नेपालको संविधान 2072ले नेपाललाई तीन तहको सरकारको व्यवस्था गरेको छ। ती तीन तहमध्ये जनताले छाम्दा र छुँदा भेट्न सकिने सरकार हो स्थानीय सरकार। नेपालभरिका 753 स्थानीय सरकार मध्येको एक हो चिचिला गाउँपालिका। संखुवासभा जिल्लामा 5वटा नगरपालिका र चिचिला गाउँपालिका सहित 5वटा गाउँपालिका रहेका छन्। मत्स्य पोखरी, बलुथाम, मकालु हिरक पार्क, चुच्चेढुङ्गा, धुवाछाङ्गा, कप्तानी पोखरी जस्ता आकर्षक प्राकृतिक आभूषणले सजिएको एक सुन्दर गहना हो यो चिचिला गाउँपालिका।
चिचिला यो गाउँपालिकाको नजिकबाट चिचिलाबाट ठुलो देउराली, ठुलो देउराली हुँदै छ्याङकुटीसम्मको चाहिँ हाम्रो पदमार्ग बनाउने र यसलाई चाहिँ एउटा पर्यटन क्षेत्रलाई चाहिँ अगाडि बढाउने भन्ने हाम्रो त्यो पनि विचार रहेको छ। यसलाई पनि अब हामी यही वर्ष चाहिँ हामी यो जति छुटेको चाहिँ पर्यटन स्थललाई हामीले पहिचान गरेको ठाउँलाई चाहिँ डिपिआर गरेर एउटा अगाडि पर्यटन हिसाबमा अगाडि बढाउने कुरा रहेको छ। र अब हामीले सबै कुरा यसरी प्रतिबद्ध गरेर आइसकेपछि हामीले जुनसुकै हाम्रो गाउँपालिकाभरि नै बाटो, सिँचाइ, खानेपानी, बिजुली बत्ती हरेक कुराहरूलाई चाहिँ हामीले आफ्नो कार्यकालभित्रै पुरा गर्छौँ, म आइसके पछाडि गर्छु र हाम्रो टिमले कार्यपालिका गर्छ भन्ने हाम्रो प्रतिबद्धता थियो। र अब हाम्रो विद्युतको हिसाबमा हेर्ने हो भने अब हाम्रो चाहिँ 5 नम्बर वडाको चाहिँ बाँकी छ, हामी यही वर्ष सम्पन्न गर्छौँ। मैले अब विद्युत प्राधिकरणसँग नै हामीले चाहिँ एउटा बैठक बसेर सरसल्लाह गरेर यो वर्ष हामी सक्छौँ र हाम्रो कार्यकालभित्र नै उज्यालो चिचिला घोषणा गर्ने हाम्रो अभियान पनि छ, यो हुने पनि छ, अरू भइसकेको पनि छ। र खानेपानीको कुरा गर्ने समग्र भन्यो भने हाम्रो गाउँपालिकामा हाम्रै पालोमा अब एक घर एक धारा भन्ने हाम्रो कन्सेप्ट हो र अब यसमा पनि सुचारू भइराखेको छ, यसलाई पनि हामी सम्पन्न नै गर्छौँ। र जुन जुन हामीले घोषणापत्रमा जे जे गरेछ हामीले सुसम्पन्नै नभने हामी सुरुवात गर्छौँ र आगामी दिन फेरि आगामी फेरि चाहिँ हामीले नै नेतृत्व गर्ने हिसाबले भयो भने अथवा गर्नुपर्छ भन्ने नै हो। अब हामीले जुन बाटोहरू हामीले गाउँपालिकाको केन्द्रमा आउने ठाउँमा वडा वडामा सबै बाटोहरू पनि हामीले ट्र्याक ओपन गरिसकेको छौँ र वडा मात्रै नभएर वडाबाट फेरि टोलसम्म पुग्नेसम्म हाम्रो ट्र्याक ओपनको लगभग हाम्रो कामहरू सकिसकेको छ। अबको दिनहरूमा अबको वर्षहरूमा हामीले जुन त्यो ट्र्याक ओपन भइसकेको सडकहरूलाई चाहिँ हामी अब स्तर उन्नतितिर हामी लाग्छौँ, जसलाई अब सोलिङ अथवा ब्ल्याकटपदेखि लिएर अलिकति सुसम्पन्न हिसाबको के अरे चाहिँ अलिकति राम्रो तरिकाको बाटोहरू हामी स्तर वृद्धि गर्ने हाम्रो भिजन रहेको छ। र कति अपुरा चाहिँ खानेपानीको कुराहरू अथवा हाम्रो सिँचाइको कुराहरू हामीले ठुल्ठुलो सिँचाइको लागि डिपिआरको व्यवस्था के अरे व्यवस्था गर्ने कुरा छ, त्यसलाई हामी सुसम्पन्न गर्नको लागि अबको दिनहरूमा हाम्रो अबको रणनीति रहनेछ। र विद्यालयमा अहिले हेर्ने हो भने हामीले विद्यालयमा हाम्रो सबैभन्दा बढी खर्च भनेको हाम्रो शिक्षामा छ र स्वास्थ्यमा। अब त्यसमा नै हामी दैनिक हामी अनुगमन शिक्षा विद्यालयमा अनुगमन कुरा छ। र हामीले फेरि अर्को कुरा चाहिँ जुन प्रतिबद्धता गर्दाखेरि हामीले प्रशासनिक हिसाबमा एउटा गाउँपालिकाको प्रशासनिक भवन र प्रत्येक वडाको वडा कार्यालयको निर्माणहरू हामीले भनेको थियौँ, त्यसमा हामीले सबै कुराहरू सुचारू भएको छ। पक्कै पनि हामी यो वर्षमा हामी सबै वडा भवनदेखि लिएर गाउँपालिका भवनमा हामी उद्घाटन गरेर हामी त्यहाँ सर्नेछौँ।
साबिकको मत्स्य पोखरी गाविस र दिदिङ गाविस मिली चिचिला गाउँपालिका बनेको हो। यसको पूर्वमा सभापोखरी गाउँपालिका, पश्चिममा सिलिचुङ गाउँपालिका, उत्तरमा मकालु गाउँपालिका र दक्षिणमा खाँदबारी नगरपालिका रहेको छ। यो गाउँपालिका 5वटा ओडामा विभाजित छ भने कुल क्षेत्रफल 88.63 वर्ग किलोमिटर रहेको छ। बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक एवं सामाजिक विविधतायुक्त यस पालिकाको 2068 को जनगणना अनुरूप कुल जनसङ्ख्या 7065 रहेको छ, जसमध्ये पुरुष 3410 र महिला 3655 रहेका छन्। यस पालिकाले आर्थिक विकास, भौतिक विकास, सामाजिक विकास, रोजगार प्रवर्धन, खानेपानी, सिँचाइ, सामाजिक सुरक्षा र सुशासनका क्षेत्रमा स्थानीयले महसुस हुने गरी काम गरेको छ।
अहिले हामी जनप्रतिनिधि भइसकेपछि हामीले कोही लेनदेनको र कसै जग्गा अंश बन्डाको र कोही सम्बन्ध विच्छेद छ र बाल विवाहको पनि आइरहेको छ। सम्बन्ध विच्छेदको चाहिँ हामीले दुईटा अदालत पठाएका छौँ र अरू महिलाले योभन्दा अगाडि दुईजना दुई जोडीको अदालत महिला आफ्नो श्रीमानको मन जस्तो आफू श्रीमानले मन जस्तो नगरेकोले उनीहरूले सम्बन्ध विच्छेद गर्ने निर्णय गरेर अदालत गएको थियो उनीहरूको आफ्नै सुर्ताले। अनि त्यो हामीले फर्काएर ल्याइसकेपछि उहाँहरू आएपछि यहाँ श्रीमान श्रीमती दुई पक्ष राखेर हामीले मन्जुरी गराई मिलापत्र गरेर उहाँहरू अहिले घर गरिराख्नु भएको छ। अनि दुईजना चाहिँ अब हामीले नसकेर अदालत गइरहेको स्थिति छ।
बाटोघाटो, भवन, पुल पुलेसोको निर्माण भइरहेको समयमा प्रभावकारी अनुगमन नियमित रूपमा गर्दै आएको पनि छ। मत्स्य पोखरी, कप्तानी पोखरी, धुवाँ छाँगा, मकालु हिरक पार्क, बलुथाम, चुच्चेढुङ्गा जस्ता पर्यटकीय स्थलहरूले यस पालिकामा पर्यटक आकर्षण गरिरहेका छन्। वर्षेनी लाखौं पर्यटक भित्रिने यस पालिकामा रहेका पर्यटकीय स्थलहरूले यस पालिकाको शोभा बढाउने काम मात्र गरेको छैन, आर्थिक स्थितिलाई पनि वृद्धि गर्दै लगेको छ। प्राकृतिक, धार्मिक, पर्यटकीय मात्र नभई कृषि पर्यटनको पनि प्रचुर सम्भावना रहेको यस पालिकामा दुर्लभ जातको पानी मकै, कोदो र मार्सी धान फल्ने गर्दछ। पालिकाले हावापानी भूबनोटको आधारमा कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउन प्रशंसनीय कदम चालेको छ। आलु पकेट, पानी मकै पकेट सञ्चालनमा ल्याएको छ। बाख्रा पालन पकेट सञ्चालन गर्नुको साथै बङ्गुर पालन, गाई पालन, व्यावसायिक कुखुरा पालन, बिउ बिजन खरिद तथा बिक्री, घाँस खरिद तथा ढुवानी र आधुनिक कृषि औजार खरिद जस्ता आधारभूत कुराहरूमा 50% अनुदान सहज रूपमा प्रदान गर्दै आएको छ।
आर्थिक वर्ष 2076-77 को हाम्रो पशु सेवा शाखाको कार्यक्रमहरू चाहिँ गोठ सुधार कार्यक्रम, रेबिस शिविर कार्यक्रम, कुकुरमा रेबिस शिविर कार्यक्रमहरू सञ्चालन भएको थियो। त्यसपछि चाहिँ हाम्रो बाख्रा खोर निर्माण कार्यहरू पनि भएको छ। यसै गरी बयर बोका 5वटा चाहिँ हामी ल्याएर यहाँ नस्ल सुधारको लागि चाहिँ किसान कृषकहरूलाई चाहिँ हामीले वितरण गरेका छौँ। यसै गरी हामीले चाहिँ भेडाको लागि नस्ल सुधार होस् भनेर हामीले 2वटा भेडा बडवाल जातका भेडाका थुमा पनि वितरण गरेका छौँ, जसले चाहिँ यो पशुमा नस्ल सुधार गर्दाखेरि यसमा जातीय सुधारहरू आउने हुनाले यो चाहिँ हाम्रो कार्यक्रम रहेको छ। यसै गरी विगत 3 वर्ष यो स्थानीय सुरु भइसके पछाडि नै यहाँ चाहिँ हाम्रो इपिडेमियोलोजिकल कार्यक्रमहरू भइरहेको छ।
पालिकाले शिक्षालाई आफ्नो प्राथमिकतामा राख्दै गुणस्तरीय शिक्षाका निम्ति आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गरेको छ। कम्तीमा प्रति ओडा एक माध्यमिक विद्यालय होस् भन्ने इच्छा पालिकाको रहेको छ। आजको दिनसम्ममा यस पालिकामा कुल 21वटा सामुदायिक विद्यालयहरू छन्, जसमा माध्यमिक तहका 4, आधारभूत तहका 1 देखि 5 सम्मका 14वटा र आधारभूत तहकै 1 देखि 8 सम्मको 3वटा छन्। शिक्षामा गुणस्तरीयता कायम गर्नका लागि शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति, गाउँपालिकाको सहभागितामा हुनुको साथै नियमित सुपरिवेक्षण तथा अनुगमन कार्य पनि गरिरहेको छ। शिक्षाको अलावा स्वास्थ्य क्षेत्रमा पनि यस पालिकाले उपलब्धिपूर्ण काम गरेको छ। यस पालिकामा 2वटा स्वास्थ्य चौकी, 4वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, एक सामुदायिक स्वास्थ्य इकाइ र 9वटा गाउँघर क्लिनिक छन्। बर्थिङ सेन्टर सहितको स्वास्थ्य संस्था 3वटा रहेका छन्। यी सबै स्वास्थ्य संस्थाहरूमा सरल, सहज, प्रभावकारी ढङ्गले सेवा प्रवाह भइरहेको अवस्था छ।
स्वास्थ्य चौकी चाहिँ हाम्रो केन्द्रीय बजेटबाटै गत सालमै आएको थियो। आधारभूत स्वास्थ्य केन्द्र 3वटा निर्माण गर्ने भनेर माथिबाट हामीलाई 1 करोड 14 लाख बजेट छुटेको थियो। गत साल चाहिँ हाम्रो चैनपुरतिर पहिलो किस्ता गएकोले अलिक ढिलो ढिलो असारमा 55 लाख प्राप्त भयो। भर्खरै मात्र हाम्रो 59 लाख आएको भन्ने थाहा भयो। हामीले गाउँपालिकाबाटै पछि सोध भर्ना हुने गरी निर्माणको थालनी गऱ्यौँ र हाम्रो चिचिला गाउँपालिका वार्ड नम्बर 5 देवीटार आधारभूत स्वास्थ्य केन्द्र एक ठाउँ, अर्को चिचिला गाउँपालिकामै वार्ड नम्बर 1मा चिचिला आधार स्वास्थ्य केन्द्र चिचिला वार्ड नम्बर 1मा गरी दुईवटा, अनि अर्को इमचोङ आधार स्वास्थ्य केन्द्र स्वास्थ्य सेवा केन्द्रमा स्वास्थ्य केन्द्र निर्माण 3वटा, तर करिब करिब सकिसकेको छ, त्यो चाहिँ 2 नम्बरमा पर्छ। र अरू चिचिला गाउँपालिकाले आफ्नै स्रोतबाट चाहिँ यो खर्सो आधार स्वास्थ्य केन्द्र चिचिला 3 चाहिँ आफै निर्माण गरेको हो। हाम्रो 3 नम्बरमा पनि स्वास्थ्य चौकी भएको हुनाले अहिले नेपाल सरकारले तुरुन्तै स्वीकृत नगर्ने भएकोले त्यो छ।
खानेपानी र विद्युत जस्ता अत्यावश्यक सेवा सुविधाबाट कोही पनि वञ्चित हुन नपरोस् भनेर यस पालिकाले प्रत्येक ओडामा विद्युत र खानेपानी पुर्याएको छ र नपुगेको गाउँघरमा जति सक्दो चाँडो पुर्याउने लक्ष्य लिएको छ। सडक बिनाको आर्थिक विकास, विकास र परिवर्तनको कल्पना समेत गर्न नसकिने जानकार भएको यस पालिकाले सडकमा ठूलै लगानी गरेको छ। पुराना सडकको स्तरोन्नति गरेको छ भने प्रत्येक ओडाको टोल टोलसम्म पुग्नलाई नयाँ ट्र्याक खोली सडकको दिगोपनाका लागि सोलिङ समेत गरेको छ। त्यस्तै कृषिलाई व्यवसायीकरण गरी स्थानीयको आर्थिक विकासका निम्ति कृषि सडक समेत खोलेको छ। कसैलाई काखा र कसैलाई पाखा नगरी समान र पारदर्शी ढङ्गले आफ्नो पाँचैवटा ओडामा समान बजेट विनियोजन गरेको यस पालिकाले सबै ओडामा उल्लेखनीय ओडा स्तरीय कार्य गरेको छ।
यस गाउँपालिकामा म सरुवा भएर आए पश्चात विशेष गरेर मैले अभिलेख व्यवस्थापन, कर्मचारी व्यवस्थापन लगायतका विषयमा प्राथमिकता दिएर काम गर्ने गरेको छु। यो गाउँपालिकाको पोजिटिभ कुरा भनेको पाँचैवटा वडामा सडक सञ्जाल पुगेको छ र कर्मचारी व्यवस्थापनको विषयमा हामीसँग कर्मचारीहरू लगभग दरबन्दी फुलफिल भएको अवस्था छ, जसले गर्दा हामीले कर्मचारीहरूबाट जति पनि गाउँपालिकाले सम्पन्न गर्नुपर्ने काम हो ती सबै कामहरू गर्नका लागि काम लिन सक्ने अवस्था छ र कर्मचारीहरूलाई पोजिटिभली मोटिभेट गरेर सकेसम्म काम कसरी लिन सकिन्छ भन्ने विषयमा मैले प्राथमिकता दिने गरेको छु। पाँचैवटा वडामा प्राविधिक कर्मचारी, प्रशासनका कर्मचारीहरू फुलफिल भएको हुँदा हामीलाई सेवा प्रवाह गर्न पनि सहज भएको अवस्था छ। हामीले रेगुलर मिटिङमा पाँचैवटा वडाहरूलाई पनि अनलाइनको माध्यमबाट जोडेर त्यस्तै गरी स्वास्थ्य संस्थाहरू, विद्यालयहरूसँग पनि हामीले अनलाइनको माध्यमबाट निरन्तर अन्तर्क्रिया गरेर काम गर्ने, समन्वयात्मक ढङ्गले काम गर्ने प्रयास गरेका छौँ। अर्को महत्त्वपूर्ण पक्ष भनेको गाउँपालिकामा अभिलेख व्यवस्थापन गर्ने कार्य हो। हामीले जति पनि गरेका कार्यहरू छन् ती कार्यहरूलाई चाहिँ पछिसम्मको लागि पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्व कायम गर्नका लागि हामीले विशेष गरेर अभिलेख व्यवस्थापनलाई जोड दिने गरेका छौँ, जसले गर्दा हाम्रा विगतका आर्थिक वर्षहरूमा भएका कामको समीक्षा गर्न पनि सजिलो हुन्छ र भावी योजनाहरू तर्जुमा गर्न पनि हामीलाई सजिलो हुन्छ। त्यस्तै गरी पालिका स्तरमा भएका कृषि, शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्र लगायतका समग्र विषयमा, विषयगत क्षेत्रमा हामीले तथ्याङ्क व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि हामीले प्रयास गरिरहेका छौँ। यसरी हामीले समयमै तथ्याङ्क व्यवस्थापन गर्ने हो भने आगामी दिनहरूमा हामीलाई योजना तर्जुमा गर्न, लङ टर्म, सर्ट टर्म भिजनहरू तयार गर्न, कार्यक्रमहरू तयार गर्न हामीलाई एकदमै सजिलो हुन्छ। यो कामलाई विशेष गरेर हामीले प्राथमिकता दिने प्रयास गरेका छौँ अहिले पछिल्लो दिनमा।
पालिकाको मध्यभागमा पर्ने चिचिला बजार, जहाँ वडा नम्बर 1 को प्रशासनिक केन्द्र पनि रहेको छ। यस ओडाको क्षेत्रफल 17.39 वर्ग किलोमिटर रहेको छ। 2068 को सर्वेक्षण अनुसार यस ओडाको कुल जनसङ्ख्या 1439 रहेको छ, जसमा 703 पुरुष र 736 महिला रहेका छन्। 331 घरधुरी रहेको यस ओडामा चिचिला बजार, लोकताम पोखरी गाउँ, बर्खी डाँडा, ठुलो देउराली जस्ता पर्यटकीय स्थल त छन् नै, बौद्ध धर्मावलम्बीहरूको धरोहरको रूपमा रहेको बलुथम डाँडाले यस ओडाको झनै शोभा उच्च बनाएको छ। यो डाँडा वडा नम्बर 1, 3 र 4 को सिमानामा पर्दछ। यसै ओडाको लोकताममा गुणस्तरीय रुद्राक्ष उत्पादन हुन्छ भने वर्षे डाँडा अलैँची उत्पादनको थलो पनि हो।
म निर्वाचित भइसके पश्चात अहिले ती टोलहरूमा र त्यहाँका जनताहरूले टोल टोलमा भनौँ ती टोलहरूमा चाहिँ अहिले निर्माण परिपूर्ति भएको अवस्था छ र बाँकी दुईवटा टोल बाँकी छ, ढुङ्ग्रे र सौरे दुईवटा बाँकी छ। यो पनि अब 77-78मै यो पनि सम्पन्न, यो बजेट परिसकेको अवस्था छ। यसलाई पनि परिपूर्ति गर्ने मेरो सोच विचार र यसमा त्यो छ। र विद्युतमा पहिले म निर्वाचित हुनुभन्दा अगाडि चिचिला पोखरी गाउँमा बत्ती पुगेको थियो। बाँकी डाँडा गाउँ, चनौटे, ठोट्ने, ढुङ्ग्रे, लोकताम, बर्खे, सोबाङमा म निर्वाचित भइसकेपछि यी टोलहरूमा पनि अहिले विद्युतको परिपूर्ति भइसकेको छ र बाँकी आरुबोटे र सौरे बाँकी छ र यही साल यसलाई पनि प्रोसेस अगाडि छ र विद्युत प्राधिकरणमा गएर सबै कुराहरू कागजपत्रहरू सबै बुझाइसकेको छ। र सिँचाइमा अब सिँचाइको चाहिँ तपाईँको मर्मतमा तिनवटा ठुलो खोला सिँचाइ, खरे खोला सिँचाइ, सौरे खोला सिँचाइमा मर्मत भएको छ र नयाँ निर्माण हुनु बाँकी छ।
21.99 क्षेत्रफलमा फैलिएको वडा नम्बर 2 को कार्यालय केन्द्र इमचोङमा पर्दछ। यस वडाको 2068 को जनगणना अनुसार कुल जनसङ्ख्या 1723 रहेको छ, जसमा 834 पुरुष र 889 महिला रहेका छन्। 354 घरधुरी रहेको यस वडाको धार्मिक तथा पर्यटकीय क्षेत्रमा चुच्चेढुङ्गा, हरेलो डाँडा, छ्याङकोटी रहेका छन्। 70 मिटरको उचाइबाट आकर्षक रूपमा झर्ने र जो कोहीको पनि मन लोभ्याउन सक्ने धुवाँ छाँगा यसै 2 नम्बर ओडा र 3 नम्बर ओडाको सिमानामा पर्दछ।
चिचिला गाउँपालिका वार्ड नम्बर 2 को कुरा गर्नुपर्दा चाहिँ सडकहरू 99% नै हामीले निर्वाचित भएर आइसकेपछि हामीले कच्ची सडकहरू टोल टोलमा हामीले पुर्याइसकेका छौँ र विद्युत विस्तारको कुराहरू पनि 99% हामीले प्रत्येक घरमा बत्ती बालिसकेका छौँ। र सिँचाइको कुरा गर्नुपर्दाखेरि यो वर्ष एकवटा सिँचाइ आयोजना छ यस वाडामा, त्यो 3,50,000 बराबरको छ। र अर्को पुलको कुरा गर्नुपर्दाखेरि, पुल पुलेसोको कुरा गर्नुपर्दाखेरि झोलुङ्गे पुल एउटा यसै वाडामा नेपाल सरकार र यो सोडेकको साझेदारी उसमा चाहिँ एउटा यहाँ निर्माण भइरहेको छ। र अरू कृषिबारे कुरा गर्नुपर्दाखेरि कृषिमा यो वर्ष यो आलु पकेट एउटा कार्यक्रम छ 12 लाख बराबरको, यो चाहिँ रोप्ने कार्य सम्पन्न भएको छ।
खर्सु 3 घरेमा कार्यालयको केन्द्र रहेको वडा नम्बर 3 को क्षेत्रफल 16.3 वर्ग किलोमिटर रहेको छ। 2068 को जनगणना अनुसार यस वडाको कुल जनसङ्ख्या 921 रहेको छ, जसमा 467 पुरुष र 454 महिला रहेका छन्। 202 घरधुरी रहेको यस वडाको पर्यटकीय स्थलहरूमा वडा नम्बर 1, 3 र 4 को सिमानामा पर्ने बलुथाम हो। यसै वडामा कुखुवा, केराबारी, बेसी र सुन्तले क्षेत्रमा निर्माणाधीन 900 मेगावाटको तेस्रो परियोजना पनि पर्दछ। नेपालकै उत्कृष्ट अलैँची पनि यही ओडामा पाइन्छ, जसको भाउ पनि अन्य क्षेत्रको भन्दा केही महँगो हुने गर्दछ।
म निर्वाचित भइसकेर आइसकेपछि यहाँ पूर्वाधार विकासमा धेरै अगाडि बढेको छ। जस्तै सडक, खानेपानी, सिँचाइको लागि हामीले गाउँपालिकाबाट भएको आएको बजेट अनुसारको काम कुनै पनि त्यसलाई सम्पन्न भएको छ र कसैलाई हामीले त्यसलाई के भन्छ कम्प्लिट गरेरै सकेका छौँ, त्यसलाई फ्रिज गरेको छैनौँ मैले भन्नुको अर्थ। र सडकको हिसाबमा ट्र्याक ओपनको अहिले करिब करिब 25 देखि 30 किलोमिटर बराबरको काम सम्पन्न भएको छ।
वडा नम्बर 4 यस वडाको कार्यालयको केन्द्र डाँडा गाउँमा पर्दछ। यसको क्षेत्रफल 15.71 वर्ग किलोमिटर रहेको छ। 2068 को जनगणना अनुसार यस वडाको कुल जनसङ्ख्या 1279 रहेको छ, जसमा 583 पुरुष र 696 महिला रहेका छन्। यस वडामा 296 घरधुरी रहेको छ। 400 वर्षको लामो इतिहास बोकेको मत्स्य पोखरी पनि यसै वडा अन्तर्गत पर्दछ, जहाँ प्रशस्त मात्रामा असला माछा देखिन्छ। यदि कोही कसैले त्यो माछा खाएमा घर गाउँमा अनिष्ट हुने किंवदन्ती रहेको यस पोखरीमा विभिन्न अवसरमा पर्यटकको निकै घुइँचो लाग्ने गर्दछ। अर्को महत्त्वपूर्ण धार्मिक पोखरी कप्तानी पोखरी पनि यसै ओडामा पर्दछ। मङ्सिर र वैशाख पूर्णिमामा यहाँ पूजाआजा गर्ने गरिन्छ। 134 रोपनी क्षेत्रफलमा फैलिएको यस पोखरीमा भाकल गरेको जुनसुकै कुरा पुग्ने विश्वास गरिन्छ। यस पोखरी क्षेत्रलाई कप्तानी धार्मिक वन क्षेत्रको नामले संरक्षण गर्दै आएको छ। मकालु हिरक पार्क, बलुथाम गुम्बा पनि यसै ओडाका धार्मिक तथा पर्यटकीय स्थल हुन्। यसै ओडामा रहेको माच्छे गाउँ, धजे र खार्मिले गाउँमा दुर्लभ कागुनी कोदो, रातो मार्सी धान र दुर्लभ पानी मकैको खेती पनि गरिन्छ।
विशेष गरेर एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ एउटा पर्यटकीय स्थल नै हो 4 नम्बर वार्ड। र अब पर्यटक स्थल पर्यटनहरू आउँदाखेरि यहाँको चाहिँ विशेषता के हो भनेर भन्दाखेरि यहाँको एउटा विषयमै नभएको एउटा पानी मकै पनि छ यहाँ। त्यो पानी मकै चाहिँ तपाईँको हरेक कुरालाई बिरामीलाई पनि खान मिल्ने, जस्तै सुकै उसमा पनि राम्रो एकदमै महत्त्वपूर्ण चिज चाहिँ हाम्रो यहाँ पाउँछ। अहिले विश्वमै कहीँ पनि पाउँदैन, हाम्रो यहाँ पाउँछ। र त्यो एउटा कुरा भयो। दोस्रो कुरा त यहाँको माछा अब एकदमै परपुर्खा कालदेखि नै अब यहाँ हाम्रो नै स्थापना, अब हामीले थाहा पाए, हाम्रो जिजु च्याप्चुहरूले सबैले थाहा पाएअनुसार अहिलेसम्म त्यहीँ नै उत्पत्ति भएको थियो। र त्यहाँ मात्रै नभएर एउटा सभा खोलाको माछा भनेपछि लगभग सङ्खुवासभामा राम्रै चर्चित नै हो। त्यसमा त्यो पनि एउटा पर्यटकहरूलाई चाहिँ एउटा आउँदाखेरि एउटा स्वागतको रूपमा हामीले खुवाउन सक्ने माध्यम हो। र त्यसपछि मत्स्य पोखरी तपाईँको यो एकदमै महत्त्वपूर्ण कुरा छ। यहाँ चाहिँ अब तपाईँको माछा पनि छ, एकदम पानी पनि कहिले नसुक्ने, एकदम बिच गाउँमा उँभो पनि हेऱ्यो भने तपाईँको एकदम कुनै एउटा चाहिँ भनौँ न एउटा दैविक शक्ति नै जस्तो लाग्छ मलाई। अब किनभने त्यहाँ कुनै कहीँबाट पनि आउने ठाउँ छैन, त्यहीँबाट निस्किन्छ होइन। अब पछि तपाईँको बर्खामा भने त्यो मान्छे बगाउने पानी हुन्छ त्यहाँ।
उत्तरमा मकालु गाउँपालिका, पूर्वमा सभापोखरी रहेको वडा नम्बर 5 को क्षेत्रफल 17.14 वर्ग किलोमिटर रहेको छ। यस वडा कार्यालयको केन्द्र इभादेवी टारमा पर्दछ। 2076 को सर्वेक्षण अनुसार यस वडाको कुल जनसङ्ख्या 1703 रहेको छ, जसमा 823 पुरुष र 880 महिला रहेका छन्। 335 घरधुरी रहेको यस वडामा माङमाया, थेबे बाक्सिदा, याक्सा गाउँ, देवीटार, सिंहदेवी थान, कालीदेवी थान जस्ता धार्मिक धरोहरहरू रहेका छन्। देवीटारमा विशेष गरी मङ्गलबार पूजा गर्ने चलन छ। यस वडामा घले र गुरुङहरूको बाहुल्यता रहेको छ। भेडा तथा बाख्रा पालन यहाँको मुख्य पेसा हो।
यो 5 नम्बर वार्डमा वाङखोलादेखि यता बाटो निर्माणको लागि तर ट्रेक ओपनको लागि हाम्रो 5 नम्बर वार्डभरि तल तलमा पुगिसकेको छ। अहिले हाम्रो तल तलमा पुर्याइसकिएको छ। अलिकति दोभान तलतिर चाहिँ नै बाह्रविसे सभापुरी बाटो पुर्याउन अलिक बाँकी छ। अरू तल तलमा यो रुप्लुङ, सुनार गाउँ, बङ्सिनाम, देवीटार र चाहिँ लिम्बू गाउँ र ठेबे, माङमा, बक्सदाक सबै ठाउँमा हाम्रो सकेसम्म हाम्रो कच्ची रोड तिखे गाउँ पुगिसकेको छ। हाम्रो सडक ट्रेक ओपनको लागि चाहिँ हाम्रो बनाइसकिएको छ। लिम्बू गाउँ सिँचाइ भएको छ। माथि बाक्सदाकमा एउटा सिँचाइ भएको छ। खानेपानीको लागि अब यो तिनतालेदेखि यो मूलगाउँ डाँडागाउँसम्म भएको छ। अनि अहिले माङमा खानेपानीदेखि इबा देवीटार झन्डै सायघारसम्म घरधुरी पुग्ने खानेपानीको बजेट हालिएको छ। त्यो गर्नु बाँकी छ, अब गर्दैछु। र अब मेरो कार्यकालमा अब यो इबा देवीटार माविमा एउटा पक्की चारताले भवन बानिएको छ, त्यो सकिसकेको छ, उद्घाटन गर्नु मात्रै बाँकी छ। अब सामुदायिक संस्थाको लागि पनि यो 5 नम्बर वार्डमा अब एक ताले भवन 4 कोठाको बनिसकिएको छ।
प्राकृतिक सुन्दरताको धनी यस पालिका प्राकृतिक पर्यटक र कृषि पर्यटकको लागि प्रमुख गन्तव्य बन्ने निश्चित छ। प्राकृतिक स्रोत साधनको उच्चतम प्रयोग गर्दै विकासको छलाङ नै मारी एक नमुना पालिका बनोस् र लोपोन्मुख पानी मकै, कागुने कोदो र रातो मार्सी धानको जगेर्ना गर्दै विश्वव्यापी रूपमा पुर्याओस् र सम्पूर्ण नेपाल र नेपालीले यस पालिकाप्रति गौरवान्वित महसुस गरोस्। हाम्रो पनि यही शुभकामना छ।